Indigenous Voice.
नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी विविधता बीचकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विषयात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा कोप 30 मा भेला भएका विश्वभरका आदिवासीहरूले अधिकारको दावी गर्दै ब्राजिलको बालेममा विरोध प्रदर्शन, खानी तथा खनिज र तेल उत्खनन तथा विद्युत गृहहरूले आदिवासीको भूमि अतिक्रमण गरेको आरोप। जेनजी विद्रोहपछि आदिवासीहरूमा देखिएको मौनतालाई तोड्नुपर्नेमा आदिवासी तामाङ विज्ञ तथा अगुवाहरूको धारणा, जेनजी विद्रोह 3 महिनाको समीक्षा। धार्मिक संवेदनशीलता भड्काउने प्रचार रोक्न नेपाल बौद्ध महासंघले गृहमन्त्री ओम प्रकाश अर्याललाई ज्ञापन पत्र बुझायो। यस्तो अभिव्यक्ति दिनेमाथि छानबिन गरी कारवाही हुने गृहमन्त्रीको आश्वासन। काठमाडौँको शंखरापुरको साँखुमा सांस्कृतिक पुनर्जागरणका लागि ताम्बा संवाद सम्पन्न, उपनिवेशकारी शिक्षा प्रणालीले परम्पराहरू मासिँदै गएकोमा चिन्ता लगायतका समाचार तथा विषयात्मक सामग्री प्रस्तुत गर्नेछौँ।
Indigenous Voice.
कार्यक्रम सुरु गरौँ। ब्राजिलको बालेममा भइरहेको कोप 30 सम्मेलन सम्बन्धी यो समाचारबाट। ब्राजिलको उत्तरी क्षेत्र बालेममा आयोजना भइरहेको संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी 30औं सम्मेलन जारी रहेको छ। युरोपियन मुलुकका सदस्य लगायत 193 देशका प्रतिनिधि तथा पर्यवेक्षकले भाग लिइरहेको यस सम्मेलनको प्रमुख उद्देश्य सन् 2035 को नयाँ जलवायु लक्ष्य बनाउनु र वित्त व्यवस्थापनलाई मजबुत बनाउनु हो। सम्मेलनमा जलवायु परिवर्तनबाट हुने लस एन्ड ड्यामेज, हानि र नोक्सानी विरुद्ध दिगो कोष निर्माण तथा आदिवासी जनजातिको भूमि अधिकार समेतको नीतिगत संरचनालाई मजबुत बनाउनु हो। आयोजकका अनुसार यस पटकको सम्मेलनले जलवायु सङ्कटको दिगो समाधान, उत्सर्जन घटाउने प्रतिबद्धता र जोखिममा परेका समुदायको संरक्षणमा ठोस प्रगतिलाई प्राथमिकता दिएको छ। ब्राजिलको बालेममा सहभागी रहनुभएका हाम्रा सहकर्मी देवकुमार सुनवारका अनुसार सम्मेलन स्थलमा आदिवासी जनजातिहरूले भूमि अधिकार र सहभागिताको प्रश्नलाई लिएर विरोध प्रदर्शन गरेका थिए। बालेममा आदिवासीहरूले "Our land is not for sale", हाम्रो भूमि बिक्रीका लागि होइन भन्ने नारा लगाएका थिए। खास गरेर प्राकृतिक ग्यास, तेल तथा खानी उत्खनन, काठ खन्ने गिरोहको विरोध गर्दै प्राकृतिक स्रोत र साधनको संरक्षणको माग गर्दै विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनमा सहभागी रहेका आदिवासीहरूले आफ्नो भूमिको सीमाङ्कन गर्नुपर्ने, आदिवासीको भूमिमा सुरु गरिएका विकास परियोजनाहरू, रेल परियोजना, नदीको व्यावसायिक परियोजनाको अतिक्रमण रोक्न माग गरेका थिए। आदिवासीहरूले कोप 30 मा सहभागिताको प्रश्न पनि उठाएका थिए। सम्मेलनमा आदिवासीहरूको प्रतीकात्मक सहभागिता मात्र दिएको थियो। यो सहभागिताबाट वन संरक्षण र भूमि अधिकारलाई सन्तुलित नगर्ने उहाँहरूको आशंका थियो। बालेमबाट देवकुमार सुनवारको यो रिपोर्ट।
र आदिवासी जनजातिहरूको तर्फबाट अझ यो ब्राजिलमा भएको जुन सम्मेलन छ एकदमै महत्त्वको साथ आदिवासी जनजातिहरूले हेरिराखेका छन्, किनभने प्रत्येक वर्ष आदिवासी जनजातिहरूले यो संयुक्त राष्ट्र सङ्घको जलवायु परिवर्तन सम्बन्धी जुन महासन्धि अथवा सम्मेलन छ, यो सम्मेलनमा भाग लिनको लागि उहाँहरूले विशेष कठिनाइहरू भोग्नु परेको अवस्था छ। र ब्राजिल सरकारले जुन सम्मेलन आयोजना गर्दाखेरि चाहिँ आदिवासी जनजातिहरूको सन्दर्भमा खास गरी यो सहभागिता सवालमा कस्तो खालको निर्णय लिन्छ भनेर विश्वभरका आदिवासी जनजातिहरूले महत्त्वको साथ हेरिराखेको अवस्था छ। र यो वर्ष ऐतिहासिक पनि भएको छ र संसारभरका लगभग 3000 भन्दा बढी आदिवासी जनजातिहरूले यो सम्मेलनको दुईटा भाग छ, एउटा चाहिँ ब्लू जोन भन्ने, अर्को चाहिँ ग्रिन जोन भन्ने। ब्लू जोनमा विशेष गरी सरकारका पक्ष राष्ट्रहरू, जुन महासन्धिको पक्ष राष्ट्रहरू बिचमा वार्ता, विभिन्न बैठकहरू आयोजना गर्ने गरिन्छ। यो आयोजनामा आदिवासी जनजातिहरूले प्रत्यक्ष रूपमा भन्दा पनि उहाँहरूले पर्यवेक्षकको रूपमा सहभागी हुन पाउँछन् र आदिवासी जनजातिहरूलाई यो जलवायु परिवर्तन सम्बन्धमा सरोकारको रूपमा लिए पनि आदिवासी जनजातिहरूले प्रत्यक्ष रूपमा सहभागी हुन अहिलेसम्म पाएका छैनन्। र आदिवासी जनजातिहरूको सवालमा कुरा गर्दाखेरि खास गरी सन् 2000तिर यो संयुक्त राष्ट्र सङ्घको विशेष गरी यो जलवायु परिवर्तन सम्बन्धी जुन महासन्धि छ, यो महासन्धिले आदिवासी जनजातिहरूलाई एक सरोकार को रूपमा, सरोकार संस्थाको रूपमा अथवा सरोकारवालाको रूपमा चाहिँ सन् 2000मा पहिचान गरेको थियो। तथापि सन् 2008 देखि चाहिँ आदिवासी जनजातिहरूले जलवायु परिवर्तन सम्बन्धी खास गरी फोरम नै बनाएर विश्वभरका आदिवासी जनजातिहरूले आवाज उठाउँदै आइराखेका छन्। र यो वर्ष मैले अघि नै कुरा गरे जस्तै 3000 भन्दा बढी आदिवासी जनजातिहरूले खास गरी रजिस्ट्रेसन अथवा दर्ता गरे पनि सबै आदिवासी जनजातिहरू चाहिँ यो सम्मेलनमा सहभागिता अझै पनि सहभागिता हुन सकेनन्, किनभने यो बेलेन भन्ने सहरमा खास गरी एसिया, अफ्रिका अथवा धेरै देशहरूबाट उहाँहरूले आवत जावत गर्न कठिनाइ भएको थियो। र यहाँ आइसके पनि उहाँहरूको आइसकेपछि उहाँहरूले सहभागिता खास गरी पाउने सवालमा पनि कठिनाइ उहाँहरूले खेप्नु परेको थियो। र संसारभरका आदिवासी जनजातिहरू मात्र होइन कि यहाँका ब्राजिलका आदिवासी जनजातिहरूले पनि यो सम्मेलनमा सहभागिता हुनको लागि त्यत्तिकै उहाँहरूले कठिनाइ भोग्नु परेको थियो। त्यसैले यो सम्मेलनको पहिलो दिन नै यहाँका आदिवासी जनजातिहरूले शान्तिपूर्ण आन्दोलनहरू खास गरी सम्मेलन हुने जुन स्थान छ यो स्थानको अग्रभागमा गेटमा नै उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्नुभएको थियो। त्यसै गरी आज जुन शनिबारको दिन त्यसै गरी आदिवासी जनजातिहरूले यहाँका आदिवासी जनजातिहरूले शान्तिपूर्ण आन्दोलन लगभग 1-1.5 घन्टा जति शान्तिपूर्ण आन्दोलन उहाँहरूले आयोजना गर्नुभयो। र त्यो आन्दोलन अथवा को क्रममा यहाँको कोपको प्रेसिडेन्ट अथवा अध्यक्ष आफै त्यहाँ उपस्थित भएर उहाँहरूको कुरा सुन्नुभयो र उहाँहरूसँग खास गरी वार्ता पनि गर्नुभयो र वार्ता अहिले पनि चलिराखेको छ।
सम्मेलनमा नेपालबाट आदिवासी जन्य सङ्घ संस्था झन्डै 2 दर्जनको सहभागिता रहेको छ। नेपालबाट सहभागी भएका आदिवासी जनजातिका सङ्घ संस्थामध्ये राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घले मात्र बेग्लै प्रदर्शनी कक्ष बुथ राखेको छ। थप जानकारी दिँदै हाम्रा सहकर्मी सुनवार।
यो जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घको 30औं सम्मेलनमा भाग लिनको लागि नेपालको तर्फबाट खास गरी सरकारको तर्फबाट अहिले अन्तरिम सरकार जुन चलिराखेको अवस्थामा सरकारको त्यस्तो जम्बो टोली यहाँ उपस्थित देखिँदैन, छैन। तथापि सरकारको केही प्रतिनिधिहरू भने यहाँ उपस्थित हुनुहुन्छ र अरू कोपको सम्मेलनहरूमा सरकारको नेपालको आफ्नै पेभिलियनहरू, आफ्नै बुथहरू हुन्थ्यो। यो वर्ष नेपाल सरकारको केही बुथहरू स्थापना भएको छैन। त्यसैले सरकारको तर्फबाट खास गरी पक्ष राष्ट्रहरू बिचमा भएका वार्ता छलफलहरूमा, आयोजनाहरूमा भाग लिने, सुन्ने, अवलोकन गर्ने काम मात्रै देखिन्छ। र आदिवासी जनजातिको सवालमा कुरा गर्दाखेरि लगभग 2 दर्जन जति आदिवासी जनजातिहरू पनि यो सम्मेलनमा भाग लिनको लागि यहाँ उपस्थित हुनुभएको छ। नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू सँगसँगै आदिवासी जनजाति महासङ्घको जलवायु परिवर्तन सम्बन्धी उहाँको परियोजना हेर्ने प्रतिनिधिहरू, आदिवासी जनजाति महिला अपाङ्ग महिला सङ्घका प्रतिनिधिहरू, उहाँहरूले त आफ्नै छुट्टै एउटा बुथ पनि स्थापना गर्नुभएको थियो। र खास गरी यो कोपमा आदिवासी जनजातिहरूलाई एउटा सरोकारवालाको रूपमा जसरी संयुक्त राष्ट्र सङ्घले पहिचान गर्यो, पछिल्लो चरणमा अपाङ्गता भएका व्यक्तिहरू पनि सरकारवाला अथवा सरोकारवालाको रूपमा उहाँहरूले पहिचान गर्ने प्रक्रिया अगाडि बढाएको सन्दर्भमा नेपालका आदिवासी जनजातिहरूको जुन अपाङ्गता भएका महिलाहरूको सङ्घ छ, उहाँहरूले पनि छुट्टै बुथ राखेर उहाँहरूले सहभागी जनाउनु भयो। सँगसँगै सिपरेट लगायत अन्य विभिन्न आदिवासी जनजातिको सङ्घ संस्थाहरूबाट यो वर्ष उहाँहरूले सहभागिता जनाउनु भएको छ। र अघि नै मैले भने चाहिँ आदिवासी जनजातिहरूको केही उपलब्धि भए पनि यो जुन सम्मेलन पश्चात आदिवासी जनजातिहरूको खास गरी अधिकारहरू सुनिश्चित गर्ने सवालमा आदिवासी जनजातिहरूले सक्रिय रूपमा भूमिका खेल्नुपर्ने देखिन्छ।
यसैबीच बालेममा पुग्नुभएका नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे लामा शेर्पालाई सम्मेलनमा तपाईको के अपेक्षा छ भनेर हाम्रो सहकर्मीले सोध्नु भएको थियो।
खास गरी चाहिँ अब यहाँ कोप 30मा चाहिँ हामी ग्लोबल वार्मिङ र यो क्लाइमेट चेन्ज सम्बन्धी विशेष चाहिँ जानकारी लिनुको साथै यो चाहिँ ग्लोबल वार्मिङले गर्दाखेरि, क्लाइमेट चेन्जले गर्दाखेरि नेपालका आदिवासी जनजाति र विश्वका आदिवासी जनजातिले परेको चाहिँ क्षति र अब चाहिँ त्यो क्लाइमेट चेन्जले चाहिँ क्षतिपूर्ति पाउनुपर्छ र विश्वमा जुन आदिवासीहरूको थकथलाहरू जुन विकसित राष्ट्रले गर्दाखेरि चाहिँ एकदम यो क्लाइमेट चेन्जको प्रभाव परेको छ, त्यसको लागि बुझ्न र हामी चाहिँ यो दात्री निकायहरूसँग पनि कुरा गर्नलाई आएको छौँ।
अहिलेसम्म तपाईँहरूको उपलब्धि के पाए जस्तो लाग्छ आदिवासी
अब अहिले चाहिँ यो ग्लोबल वार्मिङले गर्दा चाहिँ क्लाइमेट चेन्जले गर्दा चाहिँ जुन हाम्रो चाहिँ एउटा के भन्छ अब यो फाइनेन्स जुन यो लस एन्ड ड्यामेजको कुराहरू आइरहेछ, जुन यो लस एन्ड ड्यामेज अनि जो क्लाइमेट फाइनेन्सको कुरा छ अनि कार्बन उत्सर्जनको कुरा आएछ, यी कुराहरू चाहिँ विशेष चाहिँ कुराकानी भइरहेछ र बुझ्ने कुरा पनि भइरहेछ।
नेपाल खास गरी आदिवासी जनजाति महासङ्घले त खोपमा सहभागी भएको त धेरै वर्ष जति भइसक्यो। अहिलेसम्म तपाईँहरूले अन्तर्राष्ट्रिय रूपमा कसरी कुरा उठाइराख्नु भएको छ नेपालका आदिवासीको सन्दर्भमा?
अब आदिवासीको सन्दर्भमा धेरै कुराहरू उठाइरहेछ, त्यसो त नेपालमा पनि त्यसको प्रभाव परिरहेछ। नेपालले फेरि यो जुन कार्बन उत्सर्जनमा सरकारले ठुलो ठुलो फन्डहरू लिइरहेछ, त्यसमा चाहिँ नेपालका आदिवासी जनजातिले कसरी चाहिँ त्यो चाहिँ युटिलाइज भएको छ कि छैन, तल्लो तहसम्म पुगेको छ कि छैन, त्यो कुराहरू पनि यहाँका चाहिँ अब दात्री निकायहरूले चाहिँ त्यसलाई चाहिँ सचेतना गर्ने कार्यक्रमहरू छ, त्योबाट पनि पाइरहेको छौँ र नेपालमा पनि त्यही अनुसारको हामीले क्लाइमेट चेन्ज सम्बन्धी विभिन्न कार्यक्रमहरू गरिरहेछौँ।
Indigenous Voice.
Gen Z विद्रोहपछि आदिवासीहरूमा देखिएको मौनतालाई तोड्दै आफ्नो एजेन्डा अघि सार्नुपर्ने खाँचो आदिवासी तामाङ विज्ञ तथा अगुवाहरूले औँल्याएका छन्। राजधानीमा तामाङ अध्ययन प्रतिष्ठानको आयोजनामा गरेको जेनजी विद्रोहका 3 महिना र तामाङ समुदाय विषयक अन्तर्क्रियात्मक कार्यक्रममा उहाँहरूले यस्तो धारणा राख्नु भएको हो। जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर गणेश योन्जन तामाङले संक्रमणकालीन यस अवस्थामा संगठित भएर खबरदारीको आवाज उठाउनुको विकल्प नभएको बताउनुभयो।
यो जेनजी विद्रोहको चाहिँ नि नेक्स्ट अब कार्यदिशा के हो, त्यो अलमलमा देखिन्छ हैन। अब कहाँ जान्छ त? तर मलाई पर्सनली लागेको चाहिँ मैले दुई तीन ठाउँमा बोलेको पनि छु, जेनजी अब एउटा स्थायी शक्तिको रूपमा नेपालमा हुनुपर्छ र हुन्छ भन्ने कुरामा म विश्वस्त पनि छु। त्यो किन भन्दाखेरि अब यो एउटा प्रेसर, खबरदारी गर्ने एउटा फोर्सको रूपमा चाहिँ नि यो चाहिँ सधैँ एउटा अस्तित्वमा चाहिँ नि रहिरहनुपर्छ। त्यसको लागि चाहिँ नि युवाहरूले चाहिँ नि अब त्यही दिशामा अर्गनाइज भएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अस्ति सुनेको मैले तामाङ जेनजीहरू चाहिँ करिब 300 जना मेम्बर भइसकेको छ भन्ने कुरा पनि आयो, घेदुङले आयोजना गरेको कार्यक्रममा होइन। मैले त्यहाँ के भने अब 300 त भइसकेछ होइन, अब यो 300 होइन 1 लाख तामाङ जेनजीहरूको चाहिँ नि मतलब सङ्गठन बनाउनु, त्यो पर्मानेन्ट, त्यो कुनै पार्टीको होइन, त्यो एउटा शक्ति चाहिँ नि मतलब यो जति पनि विकृति विसङ्गतिहरू छन् राज्य सञ्चालनमा देखिएका यो इन्क्लुजनका कुरा होइन, यो सबै विभेदका कुराहरू, त्यो सबैलाई चाहिँ नि मतलब एउटा एड्रेस गर्ने हिसाबले चाहिँ नि त्यो अभियानमा चाहिँ नि लाग्नुहोस् तपाईँहरू। हामीले के सहयोग गर्नुपर्छ, हामी के सहयोग गर्न सक्छौँ, तपाईँहरूले त्यो कुराहरू ल्याउनुहोस्, हामी सहयोग गर्न तयार छौँ।
यसअघि जेनजी विद्रोहको समीक्षात्मक टिप्पणी गर्नुहुँदै मानवशास्त्री डाक्टर मुक्त सिंह तामाङले जेनजी विद्रोहपछि तामाङहरूको आस्था र विश्वासमाथि हमला गर्ने प्रविधि बढेको बताउनु भएको थियो। उहाँले बौद्ध गुम्बामाथिको टिप्पणी लगायतका अभिव्यक्ति सांस्कृतिक स्वायत्ततामाथि हस्तक्षेप गर्न खोजेको भनाइ राख्नुभयो।
बौद्ध धर्मावलम्बीहरू चाहिँ फ्री टिबेटको मुभमेन्टसँग जोडेर चाहिँ अफवाह फैलाउने कुराहरू पनि आयो होइन। मेरो चाहिँ मलाई लागेको चाहिँ के भन्दाखेरि टिबेटमा जो एक्जाइल गभर्मेन्टै छ चाहिँ दलाई लामाज्यूले चाहिँ फ्री मुभमेन्टको कुरा होइन, हामीले चाहिँ सांस्कृतिक स्वतन्त्रता सहितको स्वायत्तता खोजेको हौँ भनिसकेको अवस्थामा होइन। र तामाङहरू नेपालको जुन एउटा चाहिँ बौद्ध के अरे धर्मावलम्बी समुदायहरू र सबै आदिवासी र नेपालकै पनि राज्यकै पोजिसन पनि यो एउटा त चीनको आन्तरिक मामिला हो, दोस्रो चाहिँ तपाईँको यो हाम्रो चाहिँ नै के भन्दाखेरि सरोकारको हामीले बोल्ने विषय होइन यो, होइन भनिरहेको अवस्थामा त्यसरी त्यो किसिमको अफवाहहरूले के असर गर्छ, त्यसको रिस्पोन्स के हुनुपर्छ, होइन, त्यसले कस्तो तामाङ समाजलाई र बौद्ध धर्मावलम्बी समाजलाई हेर्ने दृष्टिकोणहरू कसरी चाहिँ नकारात्मक हुनसक्छ भन्ने पनि महत्त्वपूर्ण कुरा हो। त्यो पनि छलफल गर्नुपर्छ कि मिडियाहरूले के भनिरहेछन्, होइन। अब क्लियरली मलाई लाग्छ तामाङ समुदायको भ्यू के अरे भनाइ त के भने यो चाहिँ नै चिनको तिब्बतको आफ्नो सरोकारको विषय हो। यो चाहिँ नै हाम्रो सम्बन्ध, हिस्टोरिकल सम्बन्ध, धार्मिक आदि इत्यादि जुन सांस्कृतिक सम्बन्धहरू छ त्यो निरन्तर छँदैछ। र अनि त्योसँगै आउने चाहिँ अब नेपालमा बौद्ध गुम्बा भन्ने बित्तिकै तिब्बती गुम्बाहरू पनि छन्, त्योसँगको तामाङहरूको चाहिँ तपाईँको सम्बन्ध कस्तो खालको हो, के हो, होइन, त्यो पनि चाहिँ तपाईँको के भन्दाखेरि यो एउटै सम्प्रदाय एउटै किसिमको उसमा हुँदाखेरि त्यसलाई पनि क्लारिफाई गर्नुपर्ने, होइन, सम्बन्धहरू चाहिँ यस्तो छन् भनेर भन्नुपर्ने चाहिँ हुनसक्छ भन्ने एउटा चाहिँ तपाईँको मलाई लाग्यो।
कार्यक्रममा सहभागी हुनुभएका नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङले राजनीतिक शक्ति आर्जन नगरेका कारण सदियौंदेखिको उत्पीडन जारी रहेको टिप्पणी गर्नुभयो।
तामाङ कम्युनिटी हामी सबै साझा रूपमा छैन यसै गर्ने, अब तामाङले यही पार्टीलाई भोट हाल्ने, यही नेतृत्वलाई स्थापित गर्ने भन्ने कुरामा पनि हामी फेरि एक ठाउँमा त आउँदैनौँ है। तर पनि जो बुझेका मान्छेहरू छौँ, यो बसाइमा हामी सहभागी भइरहेछौँ, बुझ्नेहरू चाहिँ हिँड्नुपर्छ होला जस्तो लाग्छ। जुन तरिकाले तपाईँले अहिले हामीले देख्यौँ जेनजी विद्रोहपछि यो वैकल्पिक शक्ति एउटा सशक्त रूपको बनोस्, त्यो खालको गठन होस्, त्यो राजनीतिक शक्ति भनेका थियौँ, त्यो पनि करिब करिब सिनबाट हराउने हराउने जस्तो देखिँदै गइरहेछ है। र जेनजी विद्रोह चाहिँ कता कता तुइने हो कि भन्ने खतराहरू पनि आइरहेछ। अब चुनाव त ढिलो चाँडो हुन्छ नै होला। अब तामाङहरूको शक्ति निर्माण कसरी गर्ने? हाम्रो मुद्दाले यो विद्रोह भएको होइन, यो अर्काले लगाएको बजारमा हाम्रो सामान कसरी बेच्ने हो क्या? अब चिन्तन मनन चाहिँ हामीले त्यतातिर गर्नुपर्ने भयो। अहिलेसम्मको प्रतिनिधित्व यो 35 वर्षमा जो हामीले हेऱ्यौँ नि, 46 साल पछाडिको अवस्थामा सधैँभरि तामाङ चाहिँ अर्काको पार्टीबाट प्रतिनिधित्व गरेर सत्तामा पुगे। त्यो पुगाइले हामीलाई केही पनि प्राप्ति भएन। यसो त्यो के को न्यानो भने जस्तो मात्रै भयो, मैले त्यो पुरै भन्दिनँ म है, त्यस्तै भयो क्या है। रमायौँ, खुसी भयौँ, कोही तामाङको छोराछोरी मन्त्री भयो, सांसद भयो, यसो खुसी भयौँ, तर त्यो खुसीले तिनकै परिवार खुसी भयो होलान् कि व्यक्ति खुसी भयो होलान्, रमायो होलान् है, तर समुदायगत रूपमा केही पनि पाइएन।
अर्का अभियन्ता बुद्ध छिरिङ मोक्तानले आदिवासी तामाङहरूको सङ्घर्ष र सहयात्राबाट राज्यलाई आफ्नो भूमि र भूभाग सुम्पेको इतिहासलाई पुनः व्याख्या गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो।
जेनजी विद्रोहको फ्रेमवर्कमा हाम्रो पोजिसन हेर्ने भन्ने कुरा चाहिँ छुट्टै कुरा हो। त्यो एकदम टाइट फ्रेमवर्क छ नि एकदमै, होइन, त्यो एकदम पर्टिकुलर फ्रेमिङ बनाएर त्यहाँभित्र हाम्रो भूमिका के रह्यो, कसो रह्यो भन्ने कुरा त्यो छुट्टै विषय हो। तर नेपाली स्टेट बिल्डिङमा हाम्रो इतिहास, हाम्रो कन्ट्रिब्युसन अरू कुनै पनि समुदायको वा नेसन्सको भन्दा कमजोर छैन। अझ हामीले यो भूमिलाई, यो स्टेटलाई जुन टेरिटोरियल ल्यान्ड दियो, जुन भूमि हामीले यो स्टेटलाई ह्यान्डओभर गऱ्यौँ नि, अथवा उनीहरूले फोर्सफुल्ली हामीबाट लिए पनि भन्न सक्ला, वा हामीले स्टेटको सिटिजनसिप लिनेको लागि हामीले ह्यान्डओभर गऱ्यौँ पनि गऱ्यौँ भन्न सक्ला। त्यो हिसाबले त हामीले यो राज्य, नेपाल राज्यलाई हामीले ठुलो गुण लगाएको छ। हामी यसको one of the most important key stakeholder हो यो स्टेटको। तर त्यो अवस्था चाहिँ हाम्रो अहिले छैन। ब्रडर हिस्टोरिकल फ्रेमवर्कमा पनि हामी त्यो अवस्थामा छैन र अहिलेको पोलिटिक्सको रिसेन्ट फेनोमेननलाई हेर्ने हो भने पनि हामी त्यो अवस्थामा हामी पुगिसकेको छैन।
र त्यो हाम्रो जे हिस्टोरिकल र अहिलेको रिसेन्ट कन्टेम्पोरेरी र अवस्थामा हाम्रो पावरमा कन्फिगरेसनमा हाम्रो जे अवस्था हो, त्यो कुरो नै जेनजी विद्रोहको 3 महिने फ्रेमवर्कमा पनि रिफ्लेक्ट भएको छ। We are nowhere भनेर हामी जुन भन्छौँ, that's the त्यो कुनै कन्सिक्वेन्स, त्यो यता एक किसिमको त्यो इनेभिटेबल कन्सिक्वेन्स जस्तो हो, त्यो हुने कुरा हो त्यो।
कार्यक्रममा जेनजी प्रतिनिधिका तर्फबाट अनु लामा, सिर्जना तामाङ समेतले जेनजी विद्रोह पछिको अवस्थाबारे जानकारी गराउनु भएको थियो।
Indigenous Voice.
Nepal बौद्ध महासंघले धार्मिक संवेदनशीलता कमजोर पार्ने भ्रामक अन्तर्वार्ता र अभिव्यक्ति दिएको भन्दै शुक्रबार गृहमन्त्री ओम प्रकाश अर्याललाई ज्ञापन पत्र बुझाएको छ। महासंघका अध्यक्ष नुर्बु थुन्डु शेर्पा गेशे थुप्तेन जिन्पा नेतृत्वको प्रतिनिधि मण्डलले गृह मन्त्रालयमा पुगी ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै गृहमन्त्री अर्यालले प्रमाण बिना कुनै पनि धार्मिक, साम्प्रदायिक वा समुदायलाई लक्षित अभिव्यक्ति दिन नपाइने बताउँदै हिंसा वा गैर जिम्मेवार गतिविधि भेटिए कानून अनुसार कडा कारवाही गर्ने आश्वासन दिनुभयो। महासंघले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका बेला हराएका हात हतियार गोन्पामा लुकाएको छ भन्ने तथ्यहीन अभिव्यक्ति सार्वजनिक भइरहेकोमा गम्भीर चिन्ता व्यक्त गरेको छ। महासंघले गृहमन्त्रीलाई बुझाएको ज्ञापन पत्रमा तीनवटा माग राखेको छ। भ्रामक अभिव्यक्ति र प्रचारबारे सत्य तथ्य छानबिन गरी सम्बन्धित व्यक्ति, स्रोत र मिडिया प्रस्तोतालाई कानूनी प्रक्रियामा ल्याउनु पर्ने, छानबिनबाट दोषी ठहरिनेहरूमाथि विद्यमान कानूनअनुसार कडा कारबाही गर्नुपर्ने र सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत धार्मिक द्वेष फैलाउने गतिविधि रोक्न संलग्न व्यक्तिलाई तत्काल कानूनी दायरामा ल्याउनु पर्ने माग रहेको छ। महासंघले यसअघि सम्बन्धित व्यक्तिहरू विरुद्ध साइबर ब्युरोमा उजुरी गरिसकेको छ। यसै साथ प्रेस काउन्सिलमा पनि उजुरी दिएको छ। महासंघले हालै हिमाली र पहाडी क्षेत्रमा बसोबास गर्ने बौद्ध समुदायका संघ संस्थासँग छलफल कार्यक्रम समेत आयोजना गरेको छ।
Indigenous Voice.
Miss Tamang समाज र नेपाल तामाङ विद्यार्थी घेदुङ ल क्याम्पस इकाइ समितिको संयुक्त आयोजनामा तामाङ समुदायको अधिकार सम्बन्धी अन्तर्क्रिया कार्यक्रमको दोस्रो भाग शुक्रबार सम्पन्न भएको छ। कार्यक्रम नेपाल ल क्याम्पसमै सम्पन्न भएको हो। कार्यक्रमको अध्यक्षता नेपाल तामाङ विद्यार्थी घेदुङ ल क्याम्पस इकाइ समितिकै अध्यक्ष सफलता थिङ तामाङले गर्नुभएको थियो। कार्यक्रममा प्रमुख वक्ताका रूपमा पूर्व मन्त्री शेरबहादुर तामाङ उपस्थिति रहनु भएको थियो। पूर्व मन्त्री तामाङले सम्बोधन गर्दै तामाङ समुदायलाई राज्यका सबै तह तब्कामा अगाडि बढाउन नीतिगत रूपमा बलियो व्यवस्था आवश्यक रहेको बताउनुभयो। उहाँले अहिलेको अवस्थामा विधानले तामाङ समुदाय विरुद्ध कुनै भेदभाव नगरेको दावी गर्नुभयो।
हामीले धेरै कोसिस गऱ्यौँ, लड्यौँ, तामाङ समुदायले धेरै आवाज उठाए। तपाईँहरू धेरै साथीहरू यहीँ हुनुहुन्छ। त्यति बेला हामीले राजनीतिक दलका तामाङहरूका सङ्गठनहरूले संयुक्त आन्दोलनहरू पनि गऱ्यौँ, धेरै आन्दोलनहरू गऱ्यौँ, सरकारसँग सम्झौताहरू पनि गऱ्यौँ। हामी त्यो आन्दोलनहरूमा भाग लियौँ, धेरै कोसिस गऱ्यौँ, तर हामी सफल हुन सकेनौँ। मैले त्यही कुरालाई यहाँ स्थापित, यहाँ उल्लेख गरेको हुँ। अनि जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हामीले खोज्यौँ। हाम्रो प्रतिनिधित्व चाहिँ हाम्रो जनसङ्ख्याको आधारमा हुनुपर्छ भन्दा अहिले रेसियो हेर्दाखेरि हाम्रो प्रतिनिधित्व हाम्रो जनसङ्ख्याको रेसियोको आधारमा छैन, पुग्दैन। त्यसो भएको कारणले जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्छ भन्ने हाम्रो डिमान्ड रहनुपर्छ, रहिरहेको छ। भविष्यमा पनि यो डिमान्डलाई मर्न दिनु हुँदैन भन्ने मेरो प्रस्ताव पनि छ। अर्को एउटा चाहिँ हामी मातृभाषाको वा मातृभाषामा शिक्षा, धेरै विद्वानहरूले मातृभाषामा शिक्षा भन्नुभएको छ, तामाङ विद्वानहरूले। तर मेरो चाहिँ यसमा को भन्ने शब्दलाई चाहिँ अलिक बढी फोकस गर्ने गरेको छु।
सो अन्तर्क्रिया कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले राज्यका दीर्घकालीन नीतिहरूका कारण आदिवासी जनजाति समुदाय उपेक्षामा परेको उल्लेख गर्नुभयो। उहाँले तामाङ, गुरुङ लगायतका समुदाय राज्यको निर्णायक तहसम्म नपुग्नुको मूल कारण पनि यिनै संरचनागत समस्या भएको बताउनुभयो।
20-25 वर्ष अगाडिदेखि चाहिँ म यो विभेदको विरुद्धको अभियानमा लागिसकेपछि र अहिले आफूले जहाँ बसेर जे काम गर्नुपर्ने हो त्यो काममा लाग्दाखेरको चाहिँ कहिलेकाहीँ तालमेलहरू निश्चय नै नमिल्ने अवस्थाहरू रहन्छ। जहाँसम्म अहिले माननीय पूर्व मन्त्रीजीको कुरा सुनिसकेपछि चाहिँ म एक दुईवटा कुराहरूलाई मात्रै निवेदन गर्न चाहन्छु।
नेपालमा चाहिँ दुईटा कुरा अहिले खास गरिकन जेनजीको मुभमेन्ट पनि चलिसकेपछि र यङ पुस्ताहरू कानुनको विद्यार्थीहरू धेरै हुनुहुन्छ होला भन्ने मैले पर्सिभ गरेर भन्न चाहन्छु। नेपालमा कानुन या नियमको समस्या हो कि नियतको समस्या हो भन्ने कुरा चाहिँ मैले छुट्याउन सकेको छैन। खासमा जुन बेला 15 सालको क्याबिनेटमा हेर्नुभयो भने चाहिँ जुन बेला जस्तो क्याबिनेट थियो त्यो बेलामा समावेशिताको कुरा त चलेकै थिएन नि त। तर त्यो क्याबिनेटमा पूर्वको राई लिम्बू, तराईको थारू, पश्चिमको गुरुङ मगर, काठमाडौँको नेवार, पहिलो चाहिँ महिला चाहिँ मन्त्रीदेखि लिएर जुन कम्बिनेसन थियो, अहिले समावेशिताको कुरा चलेर अहिलेको जस्तो कानुन या अहिलेको जस्तो संविधान हुँदाखेरि पनि त्यस्तो पिक्चर हामीले देख्नलाई निकै गाह्रो हुन्छ हामीलाई। भनेपछि मलाई चाहिँ के लाग्छ भन्नु होला भने कानुन नियम आवश्यकता छँदैछ, त्यो त चाहिन्छ नै, तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ के भने त्यो कानुन नियमलाई कार्यान्वयन गर्ने मान्छेको नियत चाहिँ सबभन्दा राम्रो चाहिन्छ जस्तो मलाई चाहिँ लाग्छ। म यो कुरालाई चाहिँ यहाँहरूको सामु राख्न चाहन्छु। तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भन्नु होला भने यहाँ जस्तो पूर्व मन्त्रीजीले चाहिँ समावेशी आयोग, आदिवासी जनजाति आयोग, प्रतिष्ठानहरूको कुरा गरेको बखतमा भनौँ न, समावेशी आयोगको निर्माण चाहिँ उहाँले जुन बेला संविधान बनाउनु भएको थियो त्यो बनाउँदाखेरिको कल्पना अनुसारको चाहिँ पदाधिकारीहरू गयो त एकपल्ट सोच्नुहोस् होइन। त्यहाँ त समावेशिताको दृष्टिकोणले त मैले जुन कुर्सीमा बसिराखेको थियो त्यो शब्द बोल्न मिल्छ मिल्दैन थाहा छैन, तर देख्दाखेरि त एउटा खसारे समुदायभित्रको थरहरूको पो समावेशिता छ कि तामाङको, गुरुङको या आदिवासी जनजातिको, महिलाको, दलितको, मधेसीको, त्यो सबैको समावेशी आयोग हुनुपर्ने हो कि अथवा त्यस्तो हुनुपर्ने हो, त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो व्यवहारमा देखिँदैन होइन।
Indigenous Voice.
धुङयुल अभियान अन्तर्गत जेन्जी समूह धुङयुलको आयोजनामा ताम्बा संवाद सम्पन्न भएको छ। शङ्खरापुर नगरपालिका साँखुमा आयोजित यस कार्यक्रम तामाङ समुदायको ताम्बा परम्परा तथा सांस्कृतिक पहिचानको विषयमा केन्द्रित थियो। ताम्बा संघका महासचिव खोजराज गोले प्रमुख वक्ता रहनु भएको थियो। उहाँले तामाङ समाजमा ताम्बा परम्पराको ऐतिहासिक महत्व, सांस्कृतिक ज्ञान र समुदायलाई जोडिने भूमिकाबारे विस्तृत रूपमा छलफल गर्नुभएको थियो।
यो संसारलाई बचाउन सक्ने ज्ञान कोसँग छ त? यो विज्ञानले बनाएको ज्ञानले मात्र त नठेग्ने भयो। विज्ञानले बनाएको प्रविधिकै कारण संसारको आयु घट्यो, मानव अब छिटै सकिँदैछ। अब यसलाई जोगाउने कसरी भनेर उहाँले खोज्ने क्रममा यहाँ संसारमा भूमिपुत्र भन्छन् कोहीले, कोहीले आदिवासी भन्छन्, हैन, कोहीले प्रथम राष्ट्र भन्छन्, कोहीले जनजाति भन्ने शब्द पनि प्रयोग गरिरहेछन्, हैन, थरी थरीको कोहीले ट्राइबल भन्छन्, अनेक अनेक विभिन्न नामबाट, कोहीले फर्स्ट नेसन भन्छन्, हैन। संसारमा तामाङ जस्तै नेपाल युला तामाङ विवरण भन् संसारभरि छन्। ती आदिवासी भनेका मान्छेहरूसँग यस्ता यस्ता ज्ञानहरू छन् जुन ज्ञानलाई छोडेर हामी विज्ञानको पछि दौडिने क्रममा विज्ञानको काँचो वायुले हामीलाई सिद्ध्याउन थाले। अब सिद्ध्याउँदै रहेछन्, हाम्रो अंश लगिसकेका रहेछन्। अब हामी बाँच्ने हो भने ती पुराना जङ्गली भनेकाहरू, अन्धविश्वासी भनेकाहरू, अज्ञानी भनेकाहरू, नपढेका निरक्षरहरू भन्नेका र हामीले अहिले फाल्दै गरेका ताम्बा बम्बो लामा जस्तोहरूसँग जुन ज्ञान छ त्यो ज्ञानलाई हामीले पुनः फेरि दोहोऱ्याएर अभ्यास गर्न थाल्यौँ भने अर्थात् याङ तामाङरी सुमम ताम्बा बम्बो लामा गन्बा मुइमु चोहो हुल्बा डिक्सी याङ तामाङलाई ठिम्री याङ वाङसी ngacha वाङजी ब्रजी सुङसन जे खेन चु जम्बुलिङला सिक्सी निबताङ मसी निबताङ नुप्सी निबताङ दोसिन ज्यादा लसी भुसियानम है विभजा याङसे आइन तु छर के अरे ताहार ढिमुबा पश्चिमा विभकदे याङसे कुगिरे सुङमुला वा थेनी गदेसेन लिछरी दुईरी सुङमा मुला।
कार्यक्रममा सहभागी अभियन्ताहरूले पछिल्ला वर्षहरूमा उपनिवेशीकरणका प्रभावका कारण तामाङ संस्कार, संस्कृति, ज्ञान, परम्परा र ताम्बा अभ्यासहरू क्रमशः हराउँदै गएकोमा चिन्ता समेत व्यक्त गर्नुभएको थियो। प्रमुख वक्ता गोलेले ताम्बा परम्परा लोप हुने हो भने तामाङको पहिचान स्वयं जोखिममा पर्ने बताउँदै ताम्बा परम्परा नै तामाङको पहिचानको मूल आत्मा हो, यसभित्र रहेको ज्ञानले समुदायलाई गहिरोसँग जोड्छ भन्ने धारणा राख्नुभयो।
यस्तै अर्का वक्ता युवा समाजशास्त्री उदय थिङले उपनिवेशीकरणबाट प्रभावित शिक्षा प्रणालीका कारण तामाङ भाषा, संस्कार, संस्कृति र परम्परागत ज्ञानहरू कमजोर हुँदै गएको बताउनुभयो।
व्यक्तिगत विकासको लागि, मेरो समाजको विकासको लागि चाहिँ त्यो एकदमै चाहिँ त्यो बाधक रहेछ भन्ने कुरा चाहिँ मैले पढेको। अहिले पनि सम्भवतः त्यही पढाइ हुन्छ। त्यही अब एकदम सामान्य भन्दाखेरि उपनिवेशिकता भनेको त्यही हो, हैन। त्यसमा थप चाहिँ यसमा विज्ञ चाहिँ हाम्रो आज खोजराजी हुनुहुन्छ, उहाँले आफ्नो यसमा अझ बृहत रूपमा भन्नुहुन्छ होला।
यसअघि कार्यक्रमका उद्देश्यबारे जानकारी दिँदै अभियन्ता तुलाराम तामाङले धुङयुल क्षेत्रमा बसोबास गर्ने तामाङ समुदायको संस्कार, संस्कृति तथा परम्परालाई संरक्षण गर्न निरन्तर संवाद आवश्यक रहेको बताउनुभयो। उहाँले ताम्बा, चोहो र बोन्बो जस्ता ज्ञान परम्परा जोगाउन तामाङ समुदाय स्वयं अग्रसर हुनुपर्नेमा जोड दिनुभयो।
हामी तामाङहरूको आफ्नो यो रिमठिमको कुराहरू, हाम्रो युलठिमको कुराहरू, हाम्रो समाज व्यवस्थापन गर्ने कुराहरू चाहिँ पहिल्यैदेखि थियो, अहिलेको कुरा मात्रै होइन। यो धेरै धेरै सयौँ वर्ष, हजारौँ वर्ष अगाडिदेखि हामीले यो कुरा गर्दै आएको थियौँ र यो बिचमा चाहिँ हाम्रो यो कुराहरू लोप भएको छ। किनभने देशमा चाहिँ एउटा राज्य व्यवस्था चेन्ज भयो, राज्य व्यवस्था, राज्यको संरचनाहरू चेन्ज भएपछि हाम्रो युलठिम, हाम्रो चोहो प्रणाली, हाम्रो युलठिममा भएको कुराहरू सबै कुराहरू चाहिँ कमजोर हुँदै गएको अवस्था छ। र अब हामीले यतिखेर चाहिँ हामीले यो हाम्रो दुङ्युल अभियान भन्नेले चाहिँ हामी तपाईँहरू जुन जुन युलमा हुनुहुन्छ, हामी यो दुङ्युलभित्र त्यो सबै युलमा हाम्रो संस्कृतिहरूको बारेमा, हाम्रो ताम्बाको बारेमा, हाम्रो चोहोको बारेमा, हाम्रो लामाको बारेमा हैन चाहिँ हामी अब फेरि यसलाई पुनर्जागरण गर्नुपर्छ। यो किन आवश्यक छ, यसलाई हामीले किन पुनर्जागरण फेरि किन यसलाई बिउताउनु पर्यो, त्यो गर्दाखेरि के हुन्छ भन्ने विषयमा चाहिँ हामी यो छलफलहरू गर्दै जाने भन्ने हामीले उद्देश्य लिएका छौँ। त्यस कारणले यो कार्यक्रमहरू गर्दाखेरि चाहिँ हामीले 2069 सालबाट हामीले यो अभियान औपचारिक रूपले हामीले प्रारम्भ गरेको थियौँ। तपाईँहरूलाई थाहा छ 2079मा हामीले एउटा लोछार गऱ्यौँ, लोछार कार्यक्रम गऱ्यौँ। त्यो लोछार कार्यक्रममा हामीले सबै युलको चोहोहरूलाई, चोहो, ताम्बा, बोम्बो सबैले हामीले ताम्बा रेम्बोर्छे, चोहो रेम्बोर्छे सबैजनालाई हामीले उहाँले निमन्त्रणा गरेर हामीले हाम्रो कार्यक्रमको चाहिँ मोडेल फरक थियो। किनभने अरूको लोछारमा सबै नेताहरू मात्रै आएर भाषण गर्छ, राजनीतिको मात्रै कुरा गर्छ, हाम्रो कुरा गर्ने त कोही पनि छैन रहेछ नि त। त्यस कारणले हामीले 79को लोछारबाट चाहिँ हामीले हाम्रो ताम्बाहरूलाई, हाम्रो चोहोहरूलाई, हाम्रो बोम्बोहरूलाई चाहिँ हामीले स्थान दिएर, स्टेज दिएर हामीले उहाँहरूलाई उहाँहरूको पूजा, उहाँहरूको प्रार्थना, उहाँहरूको कुरा सुन्ने तरिकाले हामीले हाम्रो तरिकाले लोछारलाई सुरु गरेका थियौँ। किनभने लोछार भनेको तामाङ हो, त्यहाँ त तामाङको कुरा हुनु पऱ्यो नि त, त्यहाँ पार्टीको कुरा, राजनीतिको कुरा गर्ने होइन नि त। त्यस कारण हामीले त्यसरी सुरु गरेका थियौँ र त्यो हाम्रो एकदमै मौलिक र नयाँपनबाट हामीले सुरु गरेका थियौँ र त्यो बेलामा हामीले नगरपालिकाले पनि सहयोग गरेका थियौँ। तर पछिल्लो पनि हामीले त्यसलाई निरन्तरता गर्दै जाने र हामीले प्रत्येक युलमा प्रत्येक वर्ष चाहिँ लोछार गर्दै जाने भन्ने हाम्रो योजना थियो। तर हामी त्यसमा सफल हुन सकेनौँ, किनभने त्यो तरिकाले गर्दाखेरि चाहिँ कसैले पनि चित्त बुझेन कि न त्यो नगरपालिकाले चित्त बुझ्छ, न हाम्रो नेताहरूले चित्त बुझ्छ, उहाँहरूले त चित्त बुझेन होइन हो। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता गर्न पाएनौँ। यसबाट पनि हामीले के कुरा प्रष्ट हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कुरा गर्ने, हाम्रो कुरा सुन्ने त यहाँ कोही पनि छैन रहेछ नि त होइन। न त्यो नगरपालिकाले सुन्छ, न त्यो ओडाले सुन्छ, न त्यो राज्य सरकारले सुन्छ, कसैले पनि सुन्दैन नि त हाम्रो कुरा त। भनेपछि अझ पनि हामी यो लोकतन्त्र गणतन्त्र आयो भन्छौँ हामीले, अहिले हाम्रो अधिकार छ, हाम्रो संस्कृति जोगाउन पाउँछ, हाम्रो कला जोगाउन पर्छ, हाम्रो रीतिरिवाज जोगाउनु पर्छ भन्ने संविधानमा चाहिँ छ, तर व्यवहारमा चाहिँ त्यो कुरा देखिएन नि त।
शङ्खरापुर नगरपालिकाका विभिन्न वडाबाट 8 गाउँका ताम्बाहरूको उपस्थिति रहेको थियो। सो संवादमा भोडा हिउल, लाङ्गर पटाप, सोङजो, धारपाने, येच्चे, लप्से र सापगाङ हिउलका प्रतिनिधिहरू उपस्थित रहेका थिए। सो संवाद कार्यक्रमको सहजीकरण कुमार मोक्तानले गर्नुभएको थियो।
Indigenous Voice.
Nepal प्रज्ञा प्रतिष्ठानको आयोजनामा 28औं मातृभाषा साहित्य सृजना र विमर्श कार्यक्रम सम्पन्न भएको छ।
हरेक महिनाको अन्तिम शुक्रबार हुने यो नियमित कार्यक्रम यसपटक शेर्पा र केवरत भाषाका साहित्यका बारेमा विशेष छलफल गरिएको थियो। कार्यक्रमको उद्घाटन नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले उद्घाटन ब्यानर वाचन गरी गर्नुभएको थियो। उहाँले नेपालमा बोलिने 124 भाषाको समग्र साहित्य विकास नहुँदासम्म नेपाली साहित्य पूर्ण हुन नसक्ने बताउनुभयो। मातृभाषाहरू लुकाएर वा थिचोमिचो गरेर देशको साहित्य समृद्ध नहुने उहाँको तर्क थियो।
नेपाली साहित्यले विश्व साहित्यको दर्जामा, विश्व साहित्यको स्तरमा अथवा विश्वमा ठुला ठुला पुरस्कार पाउने खालको, जस्तो तपाईँको ल्याटिन अमेरिकन, अफ्रिकनहरू भनौँ न, मेक्सिकन साहित्यहरूले जसरी विश्वमा एक खालको तहल्का मचाइराखेको छ, त्यस्तो साहित्य चाहिँ नेपाली साहित्य कहिले लेखिएला भन्ने नै एक खालको प्रश्न मलाई गरियो। अनि मैले त्यहाँनिर दुईटा उत्तर दिएका थिएँ। त्यो उत्तर चाहिँ कस्तो हुन्छ भने, कस्तो थियो भने, नेपाली साहित्यले त्यो स्तरको लेखन गर्नुको लागि र त्यहाँ पहुँच पुर्याउनको लागि अझै सयौँ वर्ष पर्खिनुपर्छ, अहिले सम्भव छैन भने मैले। अनि खास गरी नेपाली साहित्यमा लेख्ने धुरन्धुर लेखकहरू, कविहरूले त्यो कुरा सुन्दाखेरि त एकदमै गलत बोल्यो, हामीले त डरलाग्दो लेखेको छौँ। विश्व साहित्यमा चाहिँ अहिले धेरै कुराहरू पनि आइराखेको छ, विश्व साहित्यमा चाहिँ पुग्ने खालको त्यो स्तरको हामीले लेखेका छौँ भन्नेहरू पनि छ। तर मलाई चाहिँ त्यस्तो लागेन, लाग्दैन। यसका दुईटा कारण छ मैले भने। पहिलो कारण, साहित्य भनेको के हो, कला भनेको के हो, संस्कृति भनेको के हो, यसमा राज्यको लगानी कति छ अथवा राज्यले यो क्षेत्रलाई हेर्ने दृष्टिकोण के छ, यसमा फरक भर पर्छ, यसले निर्धारण गर्छ। दोस्रो चाहिँ नेपाली साहित्य भनेको के साहित्य हो? अहिलेसम्म लेखिएको नेपाली साहित्य सर्वाङ्गीण नेपाली साहित्य हो त? लामो समयसम्म समाजले पनि, राज्यले पनि, खास खास भाषिक समुदायले पनि अरू भाषाबाट आउने खालका साहित्यलाई बन्देज गरेको अवस्था छ। नेपालको सम्पूर्ण मातृभाषामा आफ्नो ज्ञान प्रणाली छ र त्यो ज्ञान प्रणाली माथि नआइन्जेलसम्म नेपाली साहित्य बन्दैन र एउटै भाषाले मात्रै आर्जन गरेको ज्ञान जसमा मौलिकता छैन। यहाँको मौलिकता भनेको यहाँको रैथाने तपाईँको चाहिँ मातृभाषामा खास मौलिक ज्ञानहरू चाहिँ त्यहाँ छ। तर जुन जुन भाषामा 200 250 वर्ष 150 वर्षदेखि लेखिँदै आयो त्यसलाई नेपाली साहित्य भनियो र त्यसमा चाहिँ मौलिक ज्ञान छैन। र संसारमा अहिले आफ्नो मुलुकको संसारमा प्रतिनिधित्व गर्ने खालको त्यो स्तरको साहित्य त्यो भाषाले निर्माण गरेको छ अथवा त्यो ज्ञान प्रणालीले निर्माण छ जो चाहिँ त्यहाँको मातृभाषा हो। अथवा अङ्ग्रेजीमा लेख्नेहरूले पनि त्यहाँको मातृभाषामा भएका ज्ञान प्रणालीलाई टिपेर मात्रै अङ्ग्रेजी भाषा पनि स्तरीय बनेको छ। त्यसले गर्दाखेरि नेपालका 124 भाषामा भएका सम्पूर्ण ज्ञान प्रणालीलाई अहिलेसम्म राज्यले पनि समुदायले पनि ओझेलमा पारेर त्यसलाई थिचेर कार्पेट मुनि लुकाएर नेपाली साहित्य बन्दैन, सर्वाङ्गीण नेपाली साहित्य बन्दैन र त्यसले विश्व स्तरमा आफ्नो प्रतिनिधित्व गर्दैन। किनभने त्यो ज्ञान प्रणाली, त्यो ज्ञान जुन नेपाली साहित्यले ज्ञानलाई प्रतिनिधित्व गरिरहेछ, अभिव्यक्त गरिरहेछ, त्यो साँच्चैको नेपाली ज्ञान होइन भन्ने हिसाबले मैले उत्तर दिएका थिएँ र मलाई लाग्छ त्यही नै हो। अहिले पनि हामीले एउटा यो नेपाली भाषामा लेखिएको विविध पुस्तकहरू एकदम स्तरीय छ भन्छौँ, तर त्यसले कुन ज्ञान सम्प्रेषण गरिराखेको छ, हाम्रो मौलिक ज्ञान सम्प्रेषण गरेको छ छैन भन्ने कुरा चाहिँ के चाहिँ त्यसले दिइराखेको छ भन्छ। नेपाली भाषामा लिखित पुस्तकहरूले विश्व स्तरको पुरस्कार पाउनुभन्दा अगाडि पहिला हिन्दी भाषाले पाउँछ, भारतीय भाषाले पाउँछ भारतमा लिखित हिन्दी भाषाका पुस्तकहरूले पाउँछ, त्यसपछि मात्रै नेपाली भाषाले पाउँछ। मूल कुरा चाहिँ यो हो।
सो अवसरमा शेर्पा मातृभाषा साहित्यका बारेमा आचार्य नुर्बु शेर्पाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
प्राचीन प्रचलित नियम अनुसार शेर्वा लेख्ने प्रचलन पनि छ। अब प्रचलित नियम अनुसार हामीले शेर्वा पनि लेख्छ, शेर्पा पनि भनेर भन्छ। दुवै जे भने तापनि पर्यायवाची शब्द हुने भयो। नेपालको राजधानी काठमाडौँबाट स्यारखुम्बु, अहिले जुन सोलुखुम्बु भनेको छ त्यसको वास्तविक नाम सोलुखुम्बु हुँदै होइन, स्यारखुम्बु हो। त्यो स्यारखुम्बु अपभ्रंश भएर चाहिँ अब सोलुखुम्बु हुन पुगेको छ होइन। काठमाडौँबाट स्यारखुम्बु अपभ्रंश सोलुखुम्बु क्षेत्र पूर्वमा पर्ने भएकोले त्यस क्षेत्रमा सुरुमा बसोबास गर्ने मूलवासीलाई शेर्पा अथवा पूर्वेली भन्न थालियो। पछि विभिन्न कारणले सोलुखुम्बुबाट उत्तर, पश्चिम, दक्षिण जुनसुकै स्थानमा गएर बसोबास गरे पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा शेर्पाको नामले प्रख्यात भएको छ। अब शेर्पा समुदायको संस्कृति, शेर्पाहरूको संस्कृति शान्तिका महानायक शाक्य बुद्धले प्रतिपादन गर्नुभएको अहिंसा र प्रतीत्य समुत्पादको सिद्धान्तमा आधारित महायानी बौद्ध परम्परा हो। शेर्पाहरू बौद्ध परम्परा हो, तर बौद्ध परम्परामा धेरै खालका परम्पराहरू छन्, त्यसमध्ये चाहिँ अब महायानी परम्परामा परिएको छ। अतः शेर्पाहरूले प्रत्येक गाउँमा धार्मिक शैक्षिक केन्द्रको रूपमा गोन्पा स्थापना गरी बौद्ध दर्शनको अध्ययन अध्यापन अविच्छिन्न रूपमा गुरु परम्परा अनुसार निजी लगानीमा सञ्चालन गर्दै आएको छ।
यसैगरी हेमन्ती केवरतले केवरत भाषाका साहित्यका बारे प्रस्तुति राख्नु भएको थियो।
केवरत समुदाय प्रकृति पूजक समुदाय हो। यिनीहरूले माटो, पानी, बोट बिरुवा, वायु, सर्प आदिका मौलिक रूपमा पूजापाठ गर्ने गर्दछन्। यिनीहरूको मौलिक खालको खानपान, वेशभूषा, गरगहना, जीवन पद्धति भएको समुदाय हो। केवरत समुदायमा यिनीहरूको छुट्टै न्याय प्रणाली रहेको इतिहास छ। केवरत समुदायमा 16 सवाली 22 मुखिया नामक परम्परागत न्याय प्रणाली रहेको इतिहास छ। यसमा देमान, सरदार, मुखिया र गाउँका अगुवा व्यक्तित्वहरू मिलेर न्याय दिने गर्दथे।
नेपाल प्रज्ञा प्रतिष्ठान मातृभाषा साहित्य विभागका प्रमुख राजन मुकारुङको अध्यक्षतामा भएको कार्यक्रममा 3वटा मातृभाषाका कविता वाचन पनि गरिएको थियो। मातृभाषा साहित्य कार्यक्रमका क्रममा शेर्पा भाषामा पासाङ माया शेर्पाले कविता वाचन गर्नुभएको थियो भने धिमाल भाषामा सजिना धिमाल र उराउ भाषामा कुमारी शरणा उराउले कविता वाचन गर्नुभएको थियो।
राङ ख्योला जुनी मजतो मुङला नाङसुङ, राङ ख्योला जुनी मजतो मुङला नाङसुङ, लाका ल्यामु क्यानी मिछा डोगोइ गोद्रुङला सुङसुङ, लाका ल्यामु क्यानी मिछा डोगोइ गोद्रुङला सुङसुङ। न्याकी दुकपाला पाला फमा लाक पर पोप क्यानी जुसुङ, न्याकी दुकपाला पाला फमा लाक पर पोप क्यानी जुसुङ, ती पोप क्यानी जुबु थङनी, ती पोप क्यानी जुबु थङनी ngala goma ki goi nasam सर्सुङ, ती पोप क्यानी जुबु थङनी ngala goma ki goi nasam सर्सुङ।
तराई लेके पर्ता गुटिनु, तराई लेके पर्ता गुटिनु, आदिवासी पाटना डन्डी मिन्द्री, आदिवासी पाटना डन्डी मिन्द्री, ईशानुम तो आदिवासी खेल डिग्री नु, ईशानुम तो आदिवासी खेल डिग्री ही धिताङ धिताङ नु नल्ला बेचना इथरी। हुर्मी मनमासनु कुल गोतर ही बास मंजका रही, हुमरी मनमासनु कुल गोतर ही बास मंजका रही, हुर्मी खाड्नु पुर्खार ही इतिहास रचरका रही। आदिवासीर जंगलाता मनमासन मन मल खण्डनार, आदिवासीर जंगलाता मनमासन मल खण्डनार आर अदिन पूजनार, अम्मन मल खड्नार नुन्नार आ अम्मती मनमासन पर्दागे चाइन्दनार। एकाबाकी सहर बजार त आलर ही, एकाबाकी सहर बजार त आलर ही अम्म खेखेल जंगलानु नजर पडारी।
काङको मी स्या काम कमजोर जेम्पुही बे चस्मा लगाइली गोयाङ दोतेङ पाटिटल हानी चागा डाक्टर गेलाई काङको खुर चातेङ रेम्पा जेम्पा रेम्पा जाचिपिही रेम्पा मी तिङखा दोतेङ मनमन्ता लेङ्घा खा लेन्चागा चेस्मा चुम्तेङ लेन्चाते लेन्चाते सा घुरिगा हाका ढुकु सा थुकुना साङ चेस्मा गेलाई चेस्मा लगाई चागा रेम्पा तिनचा खान्चा दोचा दाखा क्या तेम कासेङ।
Indigenous Voice.
Nepal पर्यटक यातायात व्यवसायी संघ र दिगो पर्यटन परियोजनाको सहकार्यमा राजधानीमा डिजिटल साक्षरता तालिम सम्पन्न भएको छ। 3 दिनसम्म भएको तालिममा देशैभरका 135 जना पर्यटक यातायात व्यवसायीहरूले सहभागी भएर आधुनिक प्रविधिबारे जानकारी लिएका थिए।
च्याट जिपिटीले के के गर्छ भन्ने कुरा चाहिँ मैले च्याट जिपिटी युज गरेको थियौँ। जस्तै मैले च्याट जिपिटी युज गर्दै गर्दाखेरि जस्तै कोटेसन बनाउने, आइटनेरी बनाउने होइन, जस्तै अब हामीले स्टाफले कसरी एउटा चाहिँ कन्ट्रोलमा राख्ने, त्यस्ता चिजहरू मैले पनि युज गरेको थियौँ। तर त्यसमा जस सहजीकरण भयो मलाई काम गर्दाखेरि है। त्यसले गर्दाखेरि हामीले एउटा यो टुल्स चाहिँ कस्तो रहेछ भन्दाखेरि हामीले च्याट जिपिटी जुन चलाउँदै गर्दाखेरि केही कुरा नबुझेको, केही लामो वर्डहरू हामीले लेख्न नसकेको कुराहरू चाहिँ त्यो शब्दहरू चाहिँ त्यहाँ हामीले प्रष्ट रूपमा पायौँ। त्यसैले गर्दाखेरि यो च्याट जिपिटीको त एउटा आवश्यकता पनि छ र हामीले बुझ्नुपर्ने पनि अलिकति यहाँ आज एउटा चाहिँ क्लास भनौँ पढाउने र विद्या के पढ्ने भन्ने कुरा भयो होइन।
र फेसबुक र रिलबाट पनि आफ्नो बिजनेसको कुराहरू राख्छौँ, त्यहाँबाट पनि बुकिङ हुन्छ। र जान्न खोजेको कुरोलाई आवश्यक कुरो के हो भन्दा हामीसँग मानिलिउँ 5वटा गाडी खाली छ भने एउटा सिस्टम बसोस् कि एउटा कम्पनीको 5वटा गाडी खाली छ र त्यसलाई काम चाहियो है, हाम्रो पार्किङमा बसेको छ गाडी भने त्यहाँ टक्क हालिदिनु पायो भने जसलाई चाहिएको छ उसले लिएर जान पायोस्, एउटा कुरा भयो। र अर्को कुरा चाहिँ रेट चाहिँ त हाम्रो निर्धारण गरेको रेट छ, त्यो रेटमा उ गर्न मिलाउन सकिहाल्यो। र मेन चाहिएको दुईवटा मात्रै कुरा हो।
च्याट जिपिटी प्रयोग गरेर चाहिँ जस्तो टिमवर्क, अफिसियल खर्च म्यानेजमेन्ट, जस्तो हामीले एक खालको इन्कम गरिराखेका छौँ तर त्यो चाहिँ अफिस धान्नलाई पर्याप्त भएन। मानौँ हामीलाई खर्च बढी भइरहेछ फिल भयो, तर पनि हामीले त्यसलाई चाहिँ नियन्त्रण गर्न राख्न सकेका छैनौँ भने मलाई चाहिँ यो चाहिँ एउटा यसलाई खर्च म्यानेजमेन्ट कसरी गर्ने, त्यो पनि त कमाइ नै हो नि। हाम्रो खर्च कम गर्न सकियो भने त अभियसली कमाइ भयो। अब मैले 1 लाख रुपियाँ कमाउँछु भने 50,000 खर्च गर्न सकेँ भने त मेरो 50,000 बचत भयो।
यो पोस्टहरू बनाउनलाई युज गरिरहेको छु। अनि च्याट जिपिटी स्क्रिप्टहरू आइटिनेरिज बनाउनु चाहिँ युज गरिरहेको छु। तर मैले नबुझेको कुरो चाहिँ यो ट्रान्सपोर्टमा चाहिँ हामीले यो एआई चाहिँ कसरी युज गर्न सकिन्छ या कुनै टुलहरू छ भने, त्यो मात्र होइन कि यो हामीहरूसँग यो कुनै पनि एउटा सिस्टमहरू चाहिँ हामीले यो ट्रान्सपोर्ट फिल्डको लागि भनेर चाहिँ एउटा डेडिकेटेड या अब कसैले यो अथोराइज गरेको सिस्टमहरू चाहिँ हामीले भेटिरहेको छैनौँ कि सबै कुरा सबैजना अन्यल हुनुहुन्छ। त्यो मुभमेन्ट र अकाउन्टिङलाई चाहिँ कसरी चाहिँ यो सरल तरिकाले लान सकिन्छ त्यो चाहिँ एकचोटि भनिदिनु।
अब बाहिरपट्टि हामीले अलिकति रिसर्च गऱ्यौँ भने त्यस्तो पनि भ्याइन्छ, तर बाहिरपट्टिको चाहिँ प्रब्लम के आउँछ भन्दाखेरि हाम्रो कन्टेक्स्ट, हाम्रो मार्केट अनुसार चाहिँ अलिकति नमिलेको भएर हाम्रो युजेबल अलिकति परिरहेको हुँदैन। त्यसले गर्दा त्यो चाहिँ एउटा प्रायः जसो इस्यु आइरहेको हुन्छ, तर भेट्न चाहिँ भेटिन्छ।
जस्तै तपाईँले च्याट जिपिटी भन्नुभयो होइन, अकाउन्टिङको लागि त not worth it नि, तपाईँको एभ्री डेको डेटा राख्नु मिलेन। त्यस्तो केही एआईको केही छ सपोज भने, जस्तै तपाईँले टिकटक भन्नुभयो मार्केटिङलाई युज गर्नु भने होइन, केही अब त्यस्तोको नलेज छ भने पनि भनिदिनु होला।
कार्यक्रमको उद्घाटन नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले गर्नुभएको थियो। उहाँले पर्यटन यातायात व्यवसायलाई प्रविधि मैत्री बनाउन यस्ता तालिम उपयोगी हुने भनाइराख्नुभयो। कार्यक्रमका अध्यक्षता गरिरहनुभएका नेपाल पर्यटक यातायात व्यवसायी संघका अध्यक्ष भीम बहादुर गोलेले यस तालिम मार्फत व्यवसायीहरूले artificial intelligence, AI, ChatGPT, digital marketing जस्ता प्रविधिको प्रयोगबाट आफ्नो सेवालाई अझ आकर्षक र प्रभावकारी बनाउने अपेक्षा रहेको बताउनुभयो।
Indigenous Voice.
युवा कथाकार सुरेश याक्सोद्वारा लिखित कथाकृति पेनिवा एक समारोहबीच विमोचन गरिएको छ। मयुङ ट्याङपे साल्पा सिलिचुङ पर्यटन प्रवर्धन केन्द्र सभ्यता अन्वेषण केन्द्रद्वारा यहाँ आयोजित कार्यक्रममा उक्त कथा संग्रह सार्वजनिक गरिएको हो। सो अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति तिल विक्रम नेमाङ बैरागी काइलाले पेनिवा आधुनिक नेपाली समाज र प्रवासी नेपालीको जीवन भोगाईको सशक्त प्रतिबिम्ब भएको बताउनुभयो।
कथाकारले शोषण, गरिबी, वर्गीय असमानताका विषयलाई करुण र विद्रोह दुवै दृष्टिकोणले हेरेका छन्। ती कथामा विद्रोह छ, कोमल भावनामा ढाकिएको विद्रोह। नोटबुक एक रहस्य, नरोजेको बाटो र उनको लेखन जीवनबीचको सम्बन्धको यी कथाहरूमा प्रश्नहरू उठाएका छन्। ती कथाहरूले सर्जकको आत्मसङ्घर्षलाई उद्घाटन गर्छन्। कसरी लेखक आफ्नो जीवनको कष्टलाई कथा बनाउँछ अनि त्यो कथा फेरि आफै ऐना जस्तो बनिदिन्छ। यसै गरी पेनिबा कथा याक्थुङ जातिको पहिचान, भाषा, संस्कृति, जरा र अन्तर सांस्कृतिक सम्बन्धको न्यानो कथन हो। यो कथा बिहेघरको प्रसङ्ग मात्र होइन, यो त नेपालको बहुजातीय समाजबीचको भेट, आत्मस्वीकृति र अलग भएर पनि नजिक हुने भावनाको जीवन्त अभिव्यक्ति हो। कथाकारले लिम्बू सांस्कृतिक जीवनमा पेनिबा अर्थात् क्षेत्री बाहुन पात्रलाई प्रवेश गराउँदै भाषिक असमझदारी, रीतिथिति र सम्बन्धका रमाइला क्षणहरूको गहिरो आत्मीयता र मानवीयता प्रस्तुत गरेका छन्।
कार्यक्रममा नेपाल प्रहरीका पूर्व महानिरीक्षक चन्द्र कुबेर खापुङले पेनिवा नेपाली समाजको पहिचान र विविधताको दर्पण भएको बताउनुभयो।
वास्तवमा यो कृति हेरे पेनिबा भन्छ, म त लिम्बू परेँ, त्यसले गर्दाखेरि पेनिबा भन्ने छ। यो पेनिबा भन्ने शब्द चाहिँ मेल शब्द हो। यो सबैलाई, सबै जस्तै विशेष गरी बाहुन भनेको, बाहुन पनि केटा बाहुन चाहिँ पेनिबा हुन्छ, पेनिमा भन्दै हुन्छ महिलालाई भन्ने हो भने। तर दुइटैलाई जनाउने चाहिँ पेनी मात्रै पनि हुन्छ, पेनी मात्रै भन्यो भने चाहिँ दुइटै जनाउँछ। तर यो किताबको शीर्षक चाहिँ पेनिबा छ। यता यहाँ चाहिँ एउटा याक्थुङमा देखिया छ के किताबको आवरणमा हेर्छु ठ्याक्क मैले कता कता लागेको के पेनी, यहाँ एउटा नि पेनिबै भागमा पो अझै ठ्याक्क मिल्थ्यो कि जस्तो पनि लागेको क्या मलाई नि आवरण र शीर्षक। अब यसको यो कथा अर्थात् यसको कन्टेन्टको बारेमा मैले पढेको छुइनँ, अघि हाम्रो श्रवणजीले जस्तै नपढेको कारणले मैले बोल्नु उपयुक्त हुँदैन। खालि यही यसो हेरेँ, यहाँ चाहिँ एकजना मेन्छा याक्थुङमा एकजना लिम्बुनीको फोटो देखिन्छ, तर पेनिबा शीर्षक छ। त्यसो कहिलेकाहीँ यस्तो कुरो नि रमाइलो हुन्छ वास्तवमा। त्यसकारण अब त्यस्तो किसिमको प्रयोग पनि हुन्छ यस्तो साहित्य किताबहरूमा। अब म धेरै कुरो केही पनि भन्दिनँ, यो वास्तवमा लेख्नुपर्छ पढ्नुपर्छ भन्ने एउटा चेत अलिअलि छ ममा पनि, तर म त्यस्तो लेख्ने पढ्ने त्यस्तो धेरै चाहिँ केही पनि खुबी छैन। अब तपाईँले देखिहाल्नुभयो, त्यही लेख्न पढ्न अल्छी लागेर पुलिस भएको भन्थे। त्यसले गर्दाखेरि मैले त्यस्तो खासै यस विषयवस्तुमा धेरै थाहा छैन, तर मेरो एउटा चेत के छ भने जे जान्या छ नि त्यो लेखिराख्यो भने त्यो चाहिँ कुनै न कुनै कालखण्डमा महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ।
प्रज्ञा तथा कवि शरण मुकारुङले कथाकार सुरेश याक्सो नेपाली साहित्य क्षेत्रका उदयमान र बहुप्रतिभाशाली युवा कथाकार भएको बताउनुभयो। यसैगरी लेखक तथा समालोचक डाक्टर तुलसी गौतम र कवि तथा कथाकार बीना थिङले उक्त कृतिको विषयवस्तु, शैली र संरचना सम्बन्धमा टिप्पणी गर्दै लेखकको सृजनशीलतालाई उच्च मूल्याङ्कन गर्नुभएको थियो। सभ्यता अन्वेषण केन्द्रका अध्यक्ष शशि सुलुम्बुले समेत बोल्नुभएको कार्यक्रममा सांस्कृतिक विविधता झल्काउने च्याब्रुङ नृत्य समेत प्रस्तुत गरिएको थियो।
Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। इन्डिजिनस भोइस कार्यक्रमलाई इन्डिजिनस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधार हौं। हाम्रो सरकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश सूचनासहित आजको इन्डिजिनस भोइसबाट हामी सबै बिदा चाहन्छौँ। तपाईको यो साता सुखद रहोस्। नमस्कार।
Indigenous Voice.